नमस्कार, दर्पण बुलेटिनमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। राज्यपाल गंगाप्रसादद्वारा राज्यवासीलाई लोसार, सोनाम लोसारको शुभकामना। अध्ययन संस्कृतिलाई विकसित गर्ने उद्देश्यमा एसकेएम विद्यार्थी प्रकोष्ठले भोलिदेखि 3 दिने पुस्तक मेला आयोजन गर्ने। गेजिङ कलेजको पूर्वाधार निर्माणलाई लिएर आन्दोलन गर्ने विद्यार्थीले अन्ततः सार्वजनिक रूपमा मागे माफी। आफूहरूलाई भ्रमण पारेर विरोध गर्न बाध्य तुल्याएको विद्यार्थीको भनाई। एसकेएमको राज्यव्यापी जनसंवाद यात्राको टोलीले सुरु गर्यो नाम्चेबुङ समष्टिको भ्रमण। यक्सुम टासिडिङमा मुख्यमन्त्रीको भ्रमणलाई लिएर सभा आयोजित। मल्लीमा एसकेएम पञ्चायत प्रकोष्ठको क्षेत्रस्तरीय सभा सम्पन्न। समाचार अब विस्तारमा। सिक्किमका महामहिम राज्यपाल गंगा प्रसादले राज्यवासीलाई लोसार, सोनाम लोसार पर्वको शुभकामना दिनुभएको छ। उहाँले आफ्नो सन्देशमा भन्नुभएको छ, यो पर्वले हाम्रो जीवनमा एउटा नयाँ आकाङ्क्षा एवं आशाको किरणका साथ उज्जवल भविष्यको निर्माण गर्नेछ। यस पर्वको माध्यमद्वारा सबैको जीवनमा सुख, शान्ति, समृद्धि, सद्भाव जस्ता गुणहरूको विकास होस् भन्ने राज्यपालले आशा व्यक्त गर्नुभएको छ। हामी सबै आपसी एकता एवं सामञ्जस्यका साथ राज्यहित अनि राष्ट्रहितको चिन्ता गरौँ। यस्तो भावनालाई जागृत गर्नु वर्तमान समयको माग रहेको राज्यपालले शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विद्यार्थी प्रकोष्ठले भोलिदेखि 3 दिने पुस्तक मेला आयोजन गरिरहेको छ। प्रकोष्ठले 14 फरवरीसम्म यो मेला गान्तोकको एमजी मार्गमा आयोजन गर्नेछ। विद्यार्थी लगायत आम मानिसहरूमा पढ्ने संस्कृति बसाल्ने उद्देश्य लिएर सुरु गरिएको रिड एन्ड ग्रो अभियानकै यो एउटा कडी हो। यस पुस्तक मेला अवधि विविध साहित्यिक कार्यक्रम पनि आयोजन गरिनेछ। एसकेएम विद्यार्थी प्रकोष्ठका अध्यक्ष सोनाम छोपेल शेर्पाका अनुसार यस book fair cum donation drive आयोजना गर्नुको उद्देश्य मानिसहरूमा पढ्ने बानी विकसित गर्नु रहेको, जसको परिणाम झट्टै नदेखिए पनि आगामी 10-15 वर्षमा यसको उत्कृष्ट परिणाम निस्कने आशा व्यक्त गरेका छन्। यसको निम्ति एमजी मार्गको एउटा छेउदेखि अर्को छेउसम्म स्टलहरू लगाइनेछ। यसरी नै विद्यार्थी प्रकोष्ठका महासचिव तथा मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव छिरिङ वाङचुक लेप्चाले विद्यार्थी प्रकोष्ठले गत वर्षको दिसम्बर महिनादेखि नै रिड एन्ड ग्रो अभियान अन्तर्गत विविध कार्यक्रम जस्तै पेलिङको कञ्चनजङ्घा टुरिज्म फेस्टिभलमा book donation stall, mountain biking आदि कार्यक्रम आयोजना गर्नुको साथै कञ्चनजङ्घा टुरिज्म फेस्टिभलमा सङ्ग्रह भएका पुस्तकहरूलाई लिएर उत्तर सिक्किमको जङ्गु समष्टि अन्तर्गत दुर्गम क्षेत्रको पेन्टोक विद्यालयमा रिडिङ सेन्टर स्थापना गरिएको जानकारी गराए। यस पुस्तक मेलामा पनि पुस्तक दान गर्न सकिने, जसलाई लिएर विद्यार्थी प्रकोष्ठले फेरि दुर्गम क्षेत्रको कुनै एउटा विद्यालयमा त्यसरी नै रिडिङ कर्नर स्थापना गर्ने उनले बताए। पुस्तक मेला अवधि विभिन्न उमेर वर्गका नानीहरूको निम्ति एमजी मार्गको टासी डिलेक होटेलमा स्टोरी टेलिङ कार्यक्रम आयोजना गरिनेछ, जसमा राज्य बाहिरबाट जीवा रघुनाथ, पारो आनन्द, रूपा पाई आदिले कथा सुनाउनेछन्। त्यसरी नै सिक्किमको इतिहासबारे पनि नानीहरूलाई जानकारी गराइनेछ। यसको साथै कथा एवं कविता लेख्न प्रतियोगिता पनि आयोजना गरिनेछ भने पढ्ने बानीलाई लिएर अङ्ग्रेजी र नेपाली भाषामा प्यानल डिस्कसन आयोजना गरिनेछ। राज्य अनि राज्य बाहिरका विभिन्न प्रकाशन संस्थाहरूको पुस्तक बिक्रीमा राखिने यस पुस्तक मेलामा राज्यका मान्यताप्राप्त सबै 13वटा भाषाका लेखकहरूलाई पनि उनीहरूको पुस्तकलाई प्रदर्शनीमा बिक्रीमा राख्ने अवसर प्रदान गरिनेछ। राजधानी गान्तोक आएर कलेजको पूर्वाधारको काममा ढिलाइ भयो भन्दै आन्दोलन गर्ने विद्यार्थीहरूले अन्ततः आज आएर सार्वजनिक रूपमा माफी मागेका छन्। केही दिन अघि गान्तोक आएर धरना र विरोध प्रदर्शन गर्ने विद्यार्थीहरूले आफूहरू अन्यलमा परेर विरोध गराइएको बताएका छन्।
विद्यार्थीहरूको पक्षमा विवेश छेत्री अनि स्मृता लिम्बूले सार्वजनिक रूपमा माफी माग्दै आफूहरू अन्यलमा परेको बताएका छन्। कलेजको विभिन्न पूर्वाधार विकाससँगै अन्य विषयलाई लिएर शिक्षा मन्त्री कहाँ एपोइन्टमेन्ट छ भनी प्रवीण शर्माको टोलीले लगेको बताउँदै अब उसो विवाद गरेर होइन, समयलाई पर्खेर उत्कृष्ट पूर्वाधार निर्माणको पक्षमा रहने विद्यार्थीले बताएका छन्। स्मरण रहोस्, केही दिन अघि विद्यार्थीहरूले कलेज पूर्वाधार निर्माण कार्यलाई लिएर माहौल गरमाउने मात्रै होइन, सरकारको बदनाम गराउने षड्यन्त्र गरिएको थियो। यस विषयलाई बुझेर धेरै विद्यार्थीले आफूहरू दिग्भ्रमित भएको भन्दै सबैप्रति माफी मागेका छन्। आफूहरूलाई भ्रममा पारेर लानेहरूले कलेजका नयाँ भाइ बहिनीहरूलाई अन्यलमा नपारिदिने भन्दै पत्रकार सम्मेलनमा विद्यार्थीवर्गले अपिल पनि गरेका छन्। सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री एवं सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अध्यक्ष प्रेमसिंह तामाङ गोलेको निर्देशमा एसकेएम पार्टीको श्रृङ्खलाबद्ध राष्ट्रव्यापी जनसंवाद यात्राको टोलीले पूर्व सिक्किमका नाथाङ माचोङ समष्टि र चुचाचेन समष्टिको भ्रमण सकेर आज आठौँ दिन 22 नाम्चेबुङ समष्टिको भ्रमण सुरु गरेको छ। टोलीलाई नेतृत्व गर्दै पार्टीका वरिष्ठ उपाध्यक्ष एवं मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार टेकनाथ ढकाल अनि महासचिव प्रचार प्रसार मुख्यालय बुम छिरिङ योन्जनको उपस्थितिमा आज नाम्चेबुङ समष्टि अन्तर्गत चाङ्गे सेन्टीमा जनसंवाद कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा सीएलसी अध्यक्ष प्रतिमान राई, पार्टीका वरिष्ठ कार्यकर्ता मित्रलाल शर्मा, नवीन दवारी, सीएलसी युवा संयोजक विमल तामाङ, सीएलसी युवा सचिव डुक्पा भोटिया, बीडी शर्मा, वार्ड पञ्चायत पुष्प राई, पार्टीका वार्ड अध्यक्ष, पार्टी कार्यकर्ता लगायत स्थानीय जनताको उपस्थिति रहेको थियो। यही सिलसिलामा त्यस भेगका जनतासँग भेट गर्ने क्रममा सोही गाउँका गाउँलेहरूको समस्या, गुनासो, मागहरूबारे चर्चा परिचर्चा गरियो। आजको कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष एवं मुख्यमन्त्रीका राजनैतिक सल्लाहकार टेकनाथ ढकालले राज्यका मुख्यमन्त्रीको शुभ सन्देश दिँदै सिक्किममा पूर्व मुख्यमन्त्रीले जे जस्तो गरे तापनि वर्तमान मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले मात्रै यस्तो मुख्यमन्त्री हुनुहुन्छ जो जहिले पनि जनताबारे सोचिरहनुहुन्छ। वर्तमान मुख्यमन्त्रीले ग्रामीण स्तरका जनताको असुविधा, समस्या, गुनासो आदि बटुलेर समयमै समाधान गर्ने पहल गरिरहेको बारे पनि जानकारी गराइयो। सभामा बोल्दै पूर्व सरकारले बिगारेको, लापरवाही गरेको अनि लथालिङ्गै पारेको सिक्किमलाई फेरि नवनिर्माण गर्ने कार्यक्रम एसकेएम पार्टीको रहेको उनले बताए। गत 11 जनवरीको दिन वर्तमान सरकारले विधानसभामा छुटेका 12 जातिलाई जनजातिको मान्यता दिन विधेयक पारित गरेर सिक्किमको इतिहासमा एउटा ठूलो पहल गरेको बताए। राज्यका सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको याक्सुम टासिडिङ निर्वाचन क्षेत्रको भ्रमणलाई लिएर रिम्बीमा एउटा समन्वय सभा आयोजन गरियो। सभामा रिम्बी तिमरोङ जिपियुका बीएलसी अध्यक्ष आइताङ सुब्बाको विशेष उपस्थिति रहेको थियो भने बीएलसीका अन्य कार्यकारिणी लगायत डब्ल्युएलसीका सदस्यहरूको पनि उपस्थिति रहेको थियो। मुख्यमन्त्रीले केही दिनमा यस निर्वाचन क्षेत्रमा 3 दिनको भ्रमण गर्ने कार्यक्रम रहेको छ। मल्ली निर्वाचन क्षेत्रमा दक्षिण जिल्लाको समष्टिस्तरीय एसकेएम पञ्चायत प्रकोष्ठको सभा सम्पन्न भयो। वर्तमान पञ्चायतगण अनि पूर्व पञ्चायतहरूलाई लिएर सभा आयोजन गरिएको थियो। मल्ली समष्टिका क्षेत्र प्रभारी तिलक बस्नेतले सभालाई अध्यक्षता गरेका थिए भने पार्टी सङ्गठन महासचिव पवित्र मानवको उपस्थिति रहेको थियो। यसैगरी पञ्चायत प्रकोष्ठका उपाध्यक्ष तेन्जिङ लाम्टा, अध्यक्ष सतीश राई, मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव अन्जिता राजलिम, दक्षिण जिल्लास्तरीय समिति अध्यक्ष टेनी डोमा भोटिया, सीएलसी अध्यक्ष दिलकुमारी छेत्री लगायत अन्य विभिन्न स्तरीय समितिका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा आगामी हुने पञ्चायत चुनाव पार्टीगत रूपमा नभएर निर्दलीय रूपमा हुने बारे उपस्थित जनसमूहलाई अवगत गराइएको थियो। समाचार पुरा भयो। भोलि पुनः अर्को समाचार लिएर उपस्थित रहनेछौँ।